आमाले बुहारी चाहियो भन्छन् आमाले। हामी थकाली दुईचोटि खान गयौँ, कति हाई प्राइसको थियो, यहाँ चाहिँ ठिक्कको रहेछ। यहीँबाट रथलाई दर्शन गरौँ। टिकटकमा कतिजना 1000 भन्दा बेसी नै फलोवर्स छ, त्यो सबै मेरो यता आइदियो त। ओ my सामान खानु परिरहेको छ, एउटा हातले मोबाइल। यहाँ चाहिँ दामी रहेछ सकुनी चा चाहिँ मिठो रहेछ। उसलाई चाहिँ त्यति भात हालेको छ, मलाई चाहिँ थालै छोपिने भात हाल्दैछ। यस्तो निन्द्रा लागेको मान्छे यस्तो जोस जागर निकालेर बोलिरहेको छु। विदाउट ब्याग चाहिँ को स्कुल जान्छ क्या, को स्कुल जान्छ? आज नुहायो भने भोलि त ओइली भइहाल्छ, त्यही भएर पर्दाहरू खोल्छु त ढोका त खुल्लै छ। Hello, good morning to everyone, welcome to my today's vlog. आजको भ्लग मैले स्टार्ट गरिसकेको छु। आज फ्राइडे हो, फ्राइडे होइन, भ्लग अर्काको भ्लग हेर्दै फेरि भ्लग स्टार्ट गर्दै उठ्न त म अघि आज चाहिँ ढिलो उठेको, 6 बजी उठेको। किन भन्दाखेरि आज यो खाना हिजै मैले भिजाएर राखिसकेको थिएँ, दाल पनि हिजै भिजाएर राखिसकेको थिएँ नि त, अनि छिटै पाक्छ नि त त्यस्तो गऱ्यो भने। तर खाना पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो। अनि हाम्रो लागि चाहिँ भरे साग बनाउँछ, यहाँ साग पनि अघि धोएर मैले यहाँ पानी तैराउँदैछु होइन। अब बच्चाहरूले त साग खाँदैनन्, अनि मैले बच्चाहरूको लागि खाजा पनि गरिदिइसकेँ। के खाजा भन्दाखेरि हिजो मैले फ्रेन्च फ्राई ल्याएको थिएँ क्या, त्यहाँ माथि मार्टबाट फ्रेन्च फ्राई ल्याइदिएको थिएँ, त्यही फ्राई गर्दैको अघि नै। अनि यो फ्रेन्च फ्राई यति मात्र खाजा भन्यो भन्नुहुन्छ भने यति मात्र खाजा होइन, आज यो पनि पठाइदिनु कि केक। यो केक पनि हिजो मैले मार्टबाट ल्याइदिएको नि, यो चाहिँ स्न्याक्सको लागि। के के हो के के हो बच्चाहरूलाई त आमामा स्न्याक्स रे खाजा रे, फेरि त्यही पनि खाइदिए त हुन्थ्यो नि, मन पराउँदैन रे। ओ my God. अनि अब यसमा चाहिँ के गर्नु लागेको भन्दाखेरि यसमा चाहिँ मैले हेजीको लागि केचप हालिदिनु लागेको। गुलुनालाई चाहिँ उति केचप मन पर्दैन, त्यही भएर गुलुनालाई चाहिँ म हाल्दिनँ। अनि म चाहिँ यहाँ पिउँदैछु ग्रिन टी। हिजो माछाको छोइलाले यहाँ अलिअलि गडबड गरिरहेछ, बट नो वरिज। अब आजको भ्लग स्टार्ट गरिसकेँ, के के हुन्छ म देखाइहाल्छु। ओके ल, मेरो बच्चा बच्चीहरू उठेर खानासाना खाएर, मेरो मुख पनि अलिअलि दुखाएर यहाँ ड्रेस लगाएर अब चाहिँ अलिक टाइम छ, त्यही भएर काम टाप्दैछन्। अनि के भन्न लागेको भन्दाखेरि चाहिँ जुम्बा रातभरि जुम्बा गरे गरे अनि ढोका चाहिँ नल्याइकन सुत्न गएछ। म बिहान उठेर आउँछु, यहाँ पर्दाहरू खोल्छु त ढोका त खुल्लै छ। धन्न केही पनि घटना घटेन, चोर सोर आएन। चोर भन्दा नि मेन त अस्ति अस्ति कुकुर भए चाहिँ स्योर आउँथ्यो होला क्या सबिना, अहिले कुकुर बस्न छोडिसक्यो। त्यो एउटा कुकुर भए चाहिँ ढोकामै बस्थ्यो, त्यो आएर बस्थ्यो, अहिले चाहिँ त्यो कुकुर छैन खै। अनि हामीले यहाँ हिजो ढलान गरेको थियौँ, ढलान घर ढलान गरेको थियौँ, हाम्रो सिङ्कमा यो पलपले ढलान गरेको थियौँ नि त। ए हुँदैछ हुँदैछ, it's working slowly. अब बच्चाहरू पुऱ्याएर आउँछौँ अनि खाना खान्छौँ। अनि कहाँ जाने सबिना आज? हस्पिटल। हामी हस्पिटल जान्छौँ आज।
म पढ्न जानु कि पठाउमा जानु है?
अब हेर्नुहोस् गुलु, तिम्रो कपाल कसले बाँधिदिए?
पठाउमा जानु तपाईँ।
Who's braid your hair?
ए नझर्किएला भर भन।
यो भविष्यको साइन्टिस्ट के के सोचेर बस्छु उभिएर एक भविष्यको साइन्टिस्ट कि साइन्टिस्ट
त्यही भएर राति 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 उठेर ऊ एकदम।
कि केही पनि होइन। राति राति उठेर कता कता के के रिसर्च गर्न हिँड्छ क्या हेजी। दिनमा त मान्छेहरू जताततै हुन्छ, राति चाहिँ कहीँ कोही पनि हुँदैन, त्यही भएर राति उठेर रिसर्च गर्न हिँड्छ क्या कहाँ के रहेछ भनेर। हेजी चाहिँ त्यस्तो साइन्टिस्ट हो क्या। र मेरो क्यामेरा फोरा कि के हो, यो लेन्स निकालेर फाल्नु कि के गर्नु? मेरो छोराछोरीहरू स्कुल हिँडेका ब्याग नलिरे गुलुना, म यहाँ आधी बाटो आइसक्यौँ विदाउट ब्याग। विदाउट ब्याग चाहिँ को स्कुल जान्छ क्या, को स्कुल जान्छ? मेरो छोराछोरी हेजीले नि एकचोटि त्यस्तै मिस्टेक गरेको छ। यसो अब चाहिँ
मम्मी स्न्याक्समा थोरै फ्रुट हालिदिनु भयो होला, फेरि मलाई त्यतिले पेट भर्छ।
अनि त्यति नै जान्छ, त्यो टिफिनमा धेरै जाँदैन नि, म के गर्नु त नि। ल बच्चाहरू पुऱ्याउनु हिँडेको हामी चाहिँ, ऊ बहिनी चाहिँ नआउने भनेको थियो, यसले जबरजस्ती ल्याएर ल अब पुऱ्याएर आउँछौँ है त। उसलाई चाहिँ त्यति भात हालेको छ, मलाई चाहिँ थालै छोपिने भात हाल्दैछ यस्तो। यो चाहिँ हिजो माछाकै ग्रेभी होला, जस्ट लाइक पिकल। आज चाहिँ साग दाल भात नर्मल खाना खाने हो, नर्मल। यो राइस कुकर खत्तम हो कि के हो थाहा भएन साथीहरू। हिजो रातभरि त्यतो चामल भिजाउँदा त खाना अलिक उनु भयो नि, त्यस्तै साह्रै छ। हामीलाई त केही भएन, मेन त बच्चाहरूलाई, हामीलाई त गाह्रो हुन्छ। ल खाना खायौँ। आज चाहिँ बच्चाहरू पुऱ्याउनु बित्तिकै खाना खाएको, किन भन्दाखेरि बाहिर निस्किने काम छ, त्यही भएर हामीले समयको ख्याल गर्दै हामीले छिटो खाना खाएका छौँ।
खाना खाएर भेटौँ ल। हामी त हिँडियो त रेडी भएर पनि। आज पनि अगाडिको थोरै कपाल नुहाएको, मेरो कपाल ओइली छ। आज नुहायो भने भोलि त ओइली भइहाल्छ, त्यही भएर यति त नुहाउनै पर्छ। हिँडेको हामी। This is my new T-shirt रे क्या। अब मलाई चाहिँ त्यस्तै मनपर्छ क्या फुल। आजकल त हाफ लगाएर हिँड्ने बानी हराइसक्यो। हाफ लगाए पनि बाहिरबाट ज्याकेट स्याकेट केही त लाउनै पर्छ। हाफ चाहिँ म आजकल सक्दिनँ रहेछु। यस्तो स्वेट सर्टहरू चाहिँ मलाई मनपर्छ क्या। अनि मैले किन्दा पनि यस्तै किन्छु, यसले चाहिँ अलिक कम्फोर्टेबल पनि हुन्छ। आज बहिनी र म झन् झन् ट्विनिङ हुन लागेको छौँ। बहिनीको पनि सेम त्यस्तै त्यस्तै कलर, मेरो पनि सेम त्यस्तै। बहिनीले पो आज किन ट्विनिङ भएर हिँड्न लागेको भन्दै थियो। बहिनीलाई फेर न टी सर्ट भनेर भनेको मानेन, मैले पनि यही लाएँ। त्यही हो कुरा। अब हामी हस्पिटल हिँडेको, अब हस्पिटलमा त केही देखाउनु कुरै हुँदैन। अब let's see के के हुन्छ है त। ल है, हामी त यहाँ सुन्दर आइपुग्यौँ। माइक्रो चढेर फेरि यहाँबाट अर्को माइक्रो के के चढेर जान्छौँ होला हस्पिटल। गाडीभरि सुत्दै मजाले गीत सुन्दै। अन्त आजकल जुन गाडीमा पनि खालि तामाङ गीत बजाउँदा मलाई यस्तो रिस उठ्छ, त्यही भएर इयरफोन लाउनै पर्छ क्या। त्यही भएर हातमै समाइरहेको छु। फेरि पनि गाडी चढ्नु पर्ने छ। निन्द्रा लागेको मान्छे यस्तो जोस जागर निकालेर बोलिरहेको छु। गाडी छ अरे गाडी। हस्पिटलको काम सकेर पनि हामी घुमिफिरी कहाँ आइपुग्यौँ। यो कहाँ हो कहाँ? रथ देखाइदिउँ न। लगन खेल, यहीँबाट रथलाई दर्शन गरौँ। घुमिफिरी जता जे गए पनि आखिर लगन खेल्नै प्यारो। लगन खेल्दै आइपुग्यो।
तपाईँ फेरि
गाडीमा सुत्न अप्ठ्यारो भएर कस्तो घाँटी दुखिरहेको छ। यो गाडीमा खालि तामाङ गीत बजाएर काने पाक्न आँटिसक्यो। किन नभन्नु, काने पाक्न आँट्यो।
तामाङहरू रिसाउला
होइन, अब सबैले मिल्ने गीत बजाउनु पर्छ नि त, तामाङै भए पनि भन्न खोजे हो कुरा त्यस्तो हो। तामाङहरूलाई पनि त अब हाम्रो लागि गीत बजायो भने रिस उठ्छ होला नि भन्ने कुरा। ल ल ल, त्यही हो, धेरै देखाउँदैन, यस्तरी त गर्नै सक्दैन, हात दुखिसक्यो। ल यति बेला त केही छैन, भरे भरे पो आमामा एउटा खुट्टा राख्ने ठाउँ पनि हुँदैन। ल अब पाटन जान्छु, पाटन गएर जुजुधौ मटका चिया त मेन त्यही हो। अब के के हुन्छ देखाइहाल्छु। पानीपुरी कि जय हो, त्यहाँ राख न। ल हामी त पानीपुरी खान लागेको, खाइदिउँ। गाडी लागेपछि खालि पानीपुरी चटपटे बाहेक दिमागमा केही आउँदैन। What is this? हामी चाहिँ पाटनमा आयौँ, यहाँनिर एउटा फरेनर बसिरहेको छ। त्यही भएर what is this भनेको यसो हेरेर हाँस उठ्यो क्या। हामी चाहिँ पाटन आयो, पाटन आएपछि त मेन जुजुधौ नखाने कुरै भएन। पहिला सुरु हामीले स्टार्टिङ जुजुधौबाट गरेँ।
वा वा एकछिन एकछिन
अनि मलाई स्टोरी हाल भन्थ्यो बहिनीले, म त जस्ट भ्लग मात्र बनाउने हो, म त स्टोरी सिस्टोरी केही हाल्दिनँ भनेको क्या। ए भगवान्ले हात पनि चार पाँचवटा बनाइदिनु पर्ने क्या। यस्तो यस्तै समाएर खानु परिरहेको छ एउटा हातले मोबाइल। तर किन अमिलो अमिलो यस्तै हो र? चार पाँचवटा हात भए चाहिँ झन् काममाथि काम थुप्रिन्थ्यो है।
हो ऊ पानी पर्यो भाउजू
दुइटा हातले त कति काम गर्नुपर्छ। पानी पर्न थाल्यो।
टाउको दुख्यो क्या।
ल मटका चिया खान आएँ, मटका मटका, it's time to मटका चिया। खुट्टा निधाएर हिँड्न पनि सकेन, यस्तो खच्याङ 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 खुट्टा भाँचेको लङ्गडा जस्तै भयो त बा। यो माथि के रहेछ सरस्वती जस्तै क्या दामी बसेर खाने ठाउँ रहेछ क्या यो। पक्कै नेवारी नेवारी नै होला आइटम्स त। कि कसो हो कसो हो। पाटन आएर बसिन्छ आरामले, माइन्ड फ्रेस गरिन्छ, त्यस्तै हो। यता आएपछि चाहिँ मटका चिया is here. कपाल खिच्यो ल खायौँ है मटका चिया। कपाल छिरेकै चिया भन्दा नि अगाडि टिकटक बनाउँदैछौँ क्या, टिकटक। दामी हुन्छ है मटका चिया।
अस्ति मैले एकचोटि भन्
सेट बच्चा जस्तै छु यहाँ लुगामा लगाइसक्यो।
कति बोक्दा म हेर्नु न कति यसको
केटी मान्छेको आँखा जहिल्यै त्यस्तोमै जान्छ हो कि होइन? Am I right?
A bang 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 गरेर
हामी यो खोइ कता आयौँ थाहा छैन, हेरौँ यो नेवारी नै होला, फेमस फर नेवारी आइटम्स। मेरो मुखमा ओ my God यस्तै हुन्छ क्या। हामी चाहिँ अघि याला के हो, याला के हो, लाखे याला लेखु किचनमा आइपुग्यौँ क्या। अघि उताबाट देखाएको थियौँ नि। ल है हाम्रो आयो खाजा।
नेवारी जस्तो ठाउँमा आएपछि नेवारी सेट त अफकोर्स, मोमो चाउमिन भनेर जहिले खाएको खाएकै हुन्छ। त्यही भएर नेवारी सेट हामीले अर्डर खाउ न खाउ गरेको। अब हामी खान्छौँ ल। पहिला सुरु आलु तामामा जाउँ त, खायौँ ल। आलु तामाले बुहारी चाहियो भन्छन् आमाले।
मासु चाहिँ मेरोतिर परेछ अरे।
बोडी, आलु, छोइला, अचार, साग, बटमास, अन्डा, आलु तामा। अब चाहिँ राख्छु, सकुमिचा आएपछि देखाउँछु ल। सपुमिचा, हाम्रो सपुमिचा आयो। सपुमिचा खान लागेको हामीलाई। तातो तातो खानुपर्छ अरे क्या, बमै खान्छ नि, तर यसको टेस्ट चाहिँ हुँदैन ल सबिना। मेरो त क्या उफ्रियो। ल दामी रहेछ नेवारी खाजा। त्यो भटमास पनि अरू अरू ठाउँमा त खाजा सेट दिँदा साह्रो हुन्छ नि, कराम कराम चपाउनु चपाउनु दाँतै दुख्छ। अस्ति म र बहिनीले खाएको थियो बसन्तपुरमा, त्यहाँ चाहिँ कस्तो साह्रो थियो, दाँतै दुख्ने खालको। त्यहाँ चाहिँ त्यस्तो रहेनछ, कराम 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 टाइप गर्ने। सकुमिचा पनि मिठो रहेछ क्या। अस्ति हामीले त्यहाँ लगनखेलमा खाएको त केही स्वादमा ब्याडको, यहाँ चाहिँ दामी रहेछ, सकुमिचा चाहिँ मिठो रहेछ। र हामी जान्छौँ, थाहा थिएन मलाई खाजा खाने ठाउँ छ भनेर। यहाँ ठ्याक्कै पाटन भयो भने ठ्याक्कै यहाँ रहेछ खाजा खाने ठाउँ है त। अस्ति हामीलाई त खाजा खाने ठाउँ नभएर हामी ऊ माथि जान्थ्यौँ क्या, अस्ति उता गएको थियौँ, यहीँ रहेछ त खाजा खाने ठाउँ। खाजा सेट ए थाली खाना सेट पनि पाउँदो रहेछ, ठिक्कको रहेछ प्राइस पनि। अस्ति हामी थकाली दुईचोटि खान गयौँ, कति हाई प्राइसको थियो, यहाँ चाहिँ ठिक्कको रहेछ। अब चाहिँ हामी टेम्पोमा जान लागेको, बहिनीहरू पछाडि, म चाहिँ अगाडि बसेको छु। त्यो अगाडिको टेम्पो चाहिँ प्याक भएछ नि, त्यही भएर हामी त्यसमा नगएको, पछाडिकोमा बसेको, म चाहिँ अगाडि बसेको, बहिनीहरू पछाडि छन्। ल ल हामी चाहिँ हाम्रो बच्चाहरू कुर्दैछौँ, हाम्रो मतलब मेरो बच्चाहरू कुर्दैछौँ। ऊ त पारी बसेको थियौँ, लास्ट घाम लागेको रहेछ, घाममा बस्न नसकिने, त्यही भएर हामी यहाँ वारी आएको, रोड क्रस गरेर।
ओइ, मेरो छोराको आइडी कुन भर्खर आइडी बनाएको छैन त नि।
मैले भुइँबाट टिपेको यो किन भन्दाखेरि यसलाई काटेर हेजी गुलुको कानमा लगाइदिनुपर्छ क्या, कान बुझिँदैन, त्यही भएर मैले हेजीकोमा चाहिँ लगाइरहेको छु अलरेडी।
किन भनेपछि होइन, यहाँ हेर्न,
त्यही हो ल,
भोलि फर्किने हो भनेको त। अँ होला, अरे
के गर्नु होला। कति 3:30तिर आइपुग्छ भन्छ, तर आइपुग्दैन, टाइम लाग्छ, झन् 4 बज्छ। अब वेट त गर्नु पर्यो, त्यही भएर वेट गर्दैछौँ।
गयो भने
ल मेरो छोराछोरीको बस आयो, हामी चाहिँ यता साइडमा छौँ, उनीहरू चाहिँ उता झर्छन् क्या। यहाँ तिनीहरूले के गर्दो रहेछ भनेर हामी यो साइडमा बस्दैछौँ। मेरोमै त ल मैले देखाउँछु है। खै त हरायो त बस त नि, यता तल नि झर्ने मान्छे थियो र।
त्यही त खुल्दैछ त रोड रोड।
ल त्यत्रो तल रोकेर रहेछ त। ओ बाजे त बच्चाहरूको गाडी भनेको त होइन रहेछ।
त्यो त होइन।
प्र्याङ्क भयो, प्र्याङ्क, आफैले आफै प्र्याङ्क भयो, प्र्याङ्क। ल अब आयो भने चाहिँ देखाउँछु ल, तर आउने बेला त भइसकेको छ।
हामीले प्र्याङ्क गर्नुपर्छ, उसले हामीलाई प्र्याङ्क गर्छ।
वाइलेट।
तर त्यही हो जस्तो मलाई गाडी।
ल यो चाहिँ हेजी गुलुको स्कुल बस हो। हामीले चाहिँ त्यति बेला हेजी गुलुलाई प्र्याङ्क गर्ने भनेर वारी बसिरहेको थियौँ। पारी त त्यो ड्राइभर दाइले देखि त हाल्नुभयो। अनि त्यसपछि हामी पारी तिनीहरूलाई लिन जाँदैछौँ कि। अनि ड्राइभर दाइले चाहिँ गुलु हेजीलाई पनि सोधेको आफै जान सक्छ भनेर नि सक्दैन भनेर त्यो ड्राइभर दाइले मलाई कल पनि गर्नुभएको थियो क्या। त्यही भएर प्र्याङ्क is unsuccess. म चाहिँ लुगा धुन चलेको, लुगा धुनु पर्ने छ, बच्चाहरूको ड्रेस धुन लेट गऱ्यो भने फेरि नसुक्ने चान्स धेरै छ। घाम भन्ने चिज कहिले कहिले लाग्छ, पानी भन्ने चिज परे परे हुन्छ। किन गुलु फ्रिज लगाएर खाजा?
जससँग खान्छु भनेर।
यो कसको हो?
मेरो।
किन खाजा खा?
जससँग खान मन लाग्यो नि त अन्त।
त्यसो भए यहाँ फ्रेन्च फ्राई हालिदियो, जस्तो जस्तो ल्याउँछ रिटर्न।
मामाले लगाइदिनु भएको तपाईँको होइन, बुझ्नुभयो?
त्यसो यो मैले ल्याइदिएको, यो मफिन मैले ल्याएको लान्छु नि त। फाइनली लुगा सुगा नि धोयो आनन्दले। स्याटरडे र सन्डे बच्चाहरूको छुट्टी, मेरो पनि छुट्टी जस्तै हो, किनकि बिहान छिटो उठ्नु पर्दैन। लुगा पनि आज धोएँ। अनि मेन कुरा के हो भन्दाखेरि बच्चाहरूलाई पनि नुहाइदिएँ। ओके होइन, हेजी के हेजी तेजी जाडोमा किन त्यस्तो लुगा लगाएको। हेजी गुलु पनि उसको मामुले नुहाइदियो। थाहा छ हेजी गुलु मसँग नुहाउन मान्दैन, किनकि मैले बेसकन मैले मारिदिन्छु अरे। हो गुलु, एउटाको यहाँ नक्कल चलाएछ क्या यहाँ। आमामामा, नुहाएको दिन त उसको यति नक्कल हुन्छ। यो टी सर्ट कसको भन्नुहुन्छ भन्दाखेरि यता हेर फर्क त, यो टी सर्ट उसको त्यो लुबुको एउटा मामुको हो क्या। उनीहरूको त अब क्रप टी सर्ट एउटा ठिक हुन्छ नि। यता आउनु यता, कम लुक एट मी। ल यसको यहाँ मेकअप हेर्नु यहाँ आऊ। आमामामा, यता हेर न एकचोटि।
सक्दिनँ मेरो बच्चालाई। उसको बाबाले मैले मेकअप गरेँ भनेर मलाई यस्तो कराउँछ। मैले त्यो युट्युबमा हालेको भिडियो मलाई हाल्नु पर्दैन भन्नुभएको थियो, त्यो पनि मैले हालेको। उसको छोरीलाई अब कसले सम्हाल्दो रहेछ हेरौँ है त। उसको छोरी होइन, हाम्रो छोरी। जस उसको बाबाले त्यस्तो मेकअप सेकअप पनि मन पर्नुहुन्न क्या। बट नो वरिज, सबै कुरा एडजस्ट गर्नुपर्छ। मान्छे मन परेपछि मनपर्ने मान्छेको सबै ह्याबिट पनि के गर्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ।
बट नो वरिज होइन, यस्तो होइन।
ओके,
मम्मी सुन्दैन, होइन यस्तो नो वरिज होइन, no worries, no worries, no worries.
अनि यिनीहरूले आज के पाएको छ हेरी तिमीहरूले? ट्याब। त्यसलाई त ट्याबको मतलबै छैन। ऊ यो चाहिँ मैले त्यहाँ होमवर्क हेर्न आउँछु, त्यो पनि ह्यान्ड राइटिङ राम्रो हुनु पऱ्यो होइन भने दिदीलाई भनेको। म त्यहाँ लुगा धुँदै थिएँ, त्यहाँ बाहिरै देखाउन आएर, यी हेर्नु त मम्मी, यी हेर्नु त, यस्तो यस्तो यो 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 भन्दै देखाउन आइरहेको थियो। अनि ऊ अब मोबाइल पाएपछि त्यही हो। ल है त, यही भन्नलाई मैले क्यामेरा अन गरेको थिएँ। ओके, मेरो झन्डै एउटा सिँगै कपकेक जबरजस्ती खाएको झन्डै अर्केन माग्नु। ल बिचरा, मैले किन भिडियो क्यामेरा अन गरेको भन्दाखेरि बिचरा बहिनी चाहिँ त्यहाँ किचनमा छ, पकाउँदैछ, पक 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 गर्दैछ, किनकि ऊ सेफ हो, होटल म्यानेजमेन्ट पढेको, त्यही भएर सेफ हो भनेर भनौँ भने फेरि यो
उहाँलाई त जे पनि बनाउनु हुन्छ नि फेरि यहाँ घरमा आउनु।
भनौँ भने फेरि अनपढको जस्तै कुरा हुन्छ होइन। मान्छेहरूले अहिले एचएम पढेकोले राम्रो मिठो पढाउँछ, मलाई रिस उठ्छ त्यस्तो भन्यो भने क्या, किनकि मैले पनि एचएम पढेको, तर मलाई केही बनाउन आउँदैन। अनि बहिनीले चाहिँ बिचरा त्यहाँ किचनमा बनाउँदैछ, के के भन्नु न, मैले वाइ वाइ चौचौ झोल, एउटालाई चटपटे, अनि हेजीलाई चाहिँ फेरि करेन्ट रे करेन्ट, तिनवटा आइटम बनाउँदैछ। हेर्नु त्यहाँदेखि म देखाउँछु। हामी चाहिँ बेडमा मोज, यस्तो छ जिन्दगी। मोबाइल पाएर मोज भइरहेछ।
महाराजा हजुरको चाउचाउ पाक्यो क्या अहिले।
महाराजा गई बक्सियोस्।
सैलिना छड्केले हामीलाई नि भने होला नि, छड्केले हामीलाई नि भने होला नि।
मेरो आँखा यस्तो फरफराइरहेछ,
मम्मी
मलाई यसरी देखाउन मन लागेको छ। मेरो आँखा फरफराएको देखाउँछु।
कुन
आँखा फरफराएको देख्नुभयो त भर्खर योभन्दा अगाडिको भिडियोमा हेर्नु है, क्या पुरो हल्लिन्छ भने त कोही कोही मान्छेहरूको यस्तो यस्तो हुन्छ नि, त्यस्तै टाइपको हुन्छ भने मलाई त कस्तो के भएर चाहिँ यस्तो हुन्छ कि कहिले निको हुन्छ। मेरो त कति भइसक्यो यस्तो आँखा फरफराएको।
लिपस्टिक लाग्यो
मेकअप गर्दै। ल है साथीहरू, यत्तिको नन्द चाहिँ हुनु पऱ्यो अरे क्या।
हो,
यहीँ बेडमा यसरी सुतिरहेको थियो, बिचरा चौचौ पकाएर ल्याइदिएछ।
मैले बिल्ला गर्छ भनेर भाउजूले हत्ता नपत्ता आफै बनाउनु भएको भिडियो यो।
उसले मलाई अर्कै नराम्रो भिडियो बनाइदिन हालेको थियो, त्यही भएर म अनि के पो बनाएको थिएँ कस्तो बिर्सेँ। ल अब हामी किचनमै जान्छौँ। के भन्नु लाग्यो बिर्सेँ यार। चौचौ दामी ल सबिना।
के भन्न लाग्यो होला है, म पनि जान्छु।
अब हामी चाहिँ किचनमा जान लागेको क्या, यो बेडमा बसेर खाने काम छैन। झन्डै मेरो चौचौ पकाइदियो गुलु नानी जम्प गरेर। अनि मेरो हस्बेन्डले यो बेडमा बसेर खाएको मन पराउनुहुन्न, जङ्क फुड खाएको मन पराउनुहुन्न, मैले धेरै ओभर मेकअप गरेको मन पराउनुहुन्न। अनि यो च्यातेको सक्स लगाएको चाहिँ खोइ थाहा भएन, सक्स च्यातेको सक्स लगाइरहेको छु यहाँ मेरो बिजोग। अब चाहिँ यसलाई म फालिदिन्छु लास्टै मेरो बेड।
बिरयानी साग थोरै हुन्छ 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 शैली न हुन्छ।
अर्को हेर्नु, अर्को डिस। यसले के खाँदैछ हेर्नु, देख्नुभयो यहाँ?
सबै
मलाई करेन्ट, मलाई वाइ वाइ, अनि उनीहरूको लागि फेरि चटपटे बनाउँदैछ।
सुकाएको तर सुकेको छैन नि।
चटपटे
खाना खाने होइन? जागर
जागर त छ नि।
हेर्छु।
हेजी कस्तो एक चाहियो तँलाई? हेजीको अर्डर उसको मामुलाई अम्लेट पनि बनाइदिनु रे नि। अम्लेट बनाउँदाखेरि त्यो माथि त्यो एक त्यसको येल्लो चाहिँ पुरै निस्किन्छ नि, लोतो पाराको।
हेजी माथिको हुनु रे।
अनि एक बनाइदिनु पऱ्यो नि, तर येल्लो चाहिँ माथिपट्टि हुनु पऱ्यो अरे उसको क्या अर्डर रे उसको मामुलाई। आशै उठाउँछ बच्चा लोकले पनि। ल किन खाने भन्ने मान्छे वाइ
होइन भाउजू मेरो साग मात्रै छ हेर्ने।
भर्खर हेजीको करेन्ट चोरिरहेछ। ल अब हामी खान्छौँ ल, अनि खाएर भेटौँ। चटपटे भन्दैछ, चटपटे पनि अहिले जान्छ होला मुखमा कि जाँदैन?
अह जाँदैन,
सबै सफा पारिसकेँ, उसले पकाएको थियो, त्यही भएर मैले चाहिँ मस्काएको। अब यहाँ के छ थाहा छ प्लान पाराले जिन्दगीमा
चल्दैन यहाँ।
ल फेरि चटपटे। My goodness. ब्रुम गुलु दादाले चटपटे खाने भने चाहिँ दादाले खान्छ नि, मलाई पुग्दै पुग्दैन भन्थ्यो। पुग्छ पुग्दैन? मेरो मोबाइलबाट त भूत जस्तै देख्दै किचकन्डी राति आउने। कौन है वो किचकन्डी जो कुनामा बैठा है और उसके बाल झमझम। ल आया, हेजी अघि गइसक्यो। मार्छ मार्छ, बाबाले मार्छ है गुलो। तर होममेड त नो वरिज। हामी हेजीले जिस्काउँछौँ नि, हेजी एक्लै उता छ, हामी सबै यहाँ छौँ क्या, त्यसलाई थाहै छैन मोबाइल हेर्ने धुनमा। अझै थाहा पाएन, अझै थाहा पाएन। फेरि त्यसले थाहा पायो भने त यस्तो तुफान लागेर हुन्छ।
मम्मी, हेरेर आउनु भएको छैन आउने।
आमा, आज हामी ढोका नभए जहिले हिजो ढोका खुल्लै थियो। Just part of jokes.
यो के लेखेको मामु? पढ्ने त्यो सबै।
Welcome to grade 3.
आया, मेरो गुलुको एक्सप्रेसन, मेरो गुलुको नक्कल, उसको खेल्ने स्टाइल देख्नुभयो त? कोही छ मेरो गुलुलाई साथी? खेल्नलाई एक्लै भयो बिचरा। ल है त, भ्लग एन्ड गर्नुपर्छ। अघि लाइट मारिसकेको छ, फ्ल्यास लाइट बालेको अझै सुतेको त छुइनँ, तर निन्द्रा लाग्ला लाग्ला जस्तो भएको छ। भ्लग एन्ड गर गर भनिरहेको छ क्या मेरो निन्द्राले चाहिँ, त्यही भएर भ्लग एन्ड गरिदिइहालौँ होइन। अलिकति सुतिहाल्यो भने त फेरि भ्लग एन्ड बिना त हुँदैन भ्लग, त्यही भएर। ल टनाटन खायो कोची कोची, छे के को यस्तो हत्ते होला नि। राम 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 राम। भोलि पर्सि खाने दिन नभए जस्तो कोचेको कोचेकै खाने नपाए जस्तो थोक्का जिन्दगी। अहिले खाएपछि यस्तो रिग्रेट हुन्छ, राम राम, यस्तो गाह्रो भइरहेछ, किन खाएछु, अघि नखाएर बरु सुतेको भए हुन्थ्यो जस्तो हुन्छ। अनि खाए पनि अलिक थोरै खाए भए हुन्थ्यो जस्तो हुन्छ। अहिले चाहिँ रिग्रेट हुन्छ क्या, त्यस्तो हुन्छ फिल। अनि अर्को कुरा के भन्न आँटेको मैले, अब भोलि स्याटरडे र सन्डे त बच्चाहरूको बिदा छ नि त। हिजो अस्ति चाहिँ 1 बजीसम्म, 12-1 बजीसम्म निन्द्रा लाग्दैन हो। अनि अब आज हेर्नु त भोलि यिनीहरूको छुट्टी छ, निन्द्रा यति छिटो लागिरहेछ कि कसलाई यस्तो हुन्छ, हुन्छ प्रायः जस्तोलाई हुन्छ होला I think. गुलु सुतिसक्यो?
गुलु? छैन।
ए गुलु अझै सुतेको रहन्छ, हेजी चाहिँ सुतिसक्यो उसको ट्याब चार्जमा लिएर। यिनीहरूको दुईवटा ट्याब हुन्छ, मलाई हत्तै हुन्छ हत्तै हुन्छ, एउटा मात्र चार्जर छ तिनैजनाकोमा, टाइप सी जान्छ मेरो हेजी गुलुकोमा, पाल्लै पालो पाल्लै पालो जोइन गर्नुपर्छ, निकाल्दै अर्को हाल्दै। अनि जब बिहान बिहान अनि उठ्छु अनि त्यति बेला चाहिँ फेरि निकालेर मेरो हाल्छु। मलाई गाह्रो छ गाह्रो छ, के गर्नु अब। आज भोलि र पर्सि हेर्छु अनि फेरि त्यस पछाडि त लकरमै जान्छ यिनीहरूको ट्याब। त्यही हो ल, रुल्स is rules रे क्या। तर राखे नराखे नि के मोबाइल नहेरिकन बसे त होइन। हुन त के के कुरा गर्दा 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 लामो भइसक्यो भिडियो। ल अब चाहिँ भ्लग एन्ड गर्छु। ओके, आज के के भयो मैले देखाइहालेँ। सब्सक्राइब नै पुगेन क्या, सब्सक्राइब पुगेन। टिकटकमा कतिजना 1000भन्दा बेसी नै फलोवर्स छ, त्यो सबै मेरो यता आइदिए त ओ my God. म खालि त्यही सोच्छु, टिकटकमा हेर्छु यति धेरै फलोवर्स छ, यति फलोवर्स सबै मेरो सब्सक्राइबमा गइदिए जस्तो मलाई फिल हुन्छ। बट नो वरिज भन्दै भित्र के अरे मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भने जस्तै नो वरिज भन्दै है यी गर्दै। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. Please do like and subscribe to my channel. Okay, ल okay, bye bye, good night, see you tomorrow. Okay, bye.